प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पक्राउ गरी 25 दिनदेखि प्रहरी हिरासतमा राखेर अनुसन्धान गरिरहेको अवस्थामा सहकारी ठगी प्रकरणमा जोडिएका सत्तारूढ दल नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङलाई पनि प्रहरीले मितेरी सहकारी ठगीबारे सोधपुछ गरेको छ। गुरुङलाई केन्द्रीय अनुसन्धान ब्युरोमा बोलाएर घटना विवरण कागज गराएको सीआईबीका एसपी होविन्द्र बोगटीले बताएका छन्। गुरुङसँग अनुसन्धान अधिकृतहरूले बुधबार मध्याह्न 12 बजेदेखि 5 बजेसम्म सोधपुछ गरेका हुन्। ललितपुर महानगरपालिका वडा नम्बर 5 स्थित महालक्ष्मी स्थानमा सञ्चालित मितेरी बचतको रकम अपचलन गरेको आरोपमा सहकारीका सञ्चालक ज्योति गुरुङसहित 5 जना विरुद्ध जाहेरी परेको छ। ज्योति गुरुङ धनराजकी पूर्व पत्नी हुन्। उनीहरूको बीचमा 2076 फागुन 29मा ललितपुर जिल्ला अदालतबाट सम्बन्ध विच्छेद भएको भनिएको छ। प्रहरीले गुरुङसँग सहकारीबाट लिएको 91 लाख ऋण र सहकारीको रकम अपचलनमा पत्नी संलग्न देखिएपछि सम्बन्ध विच्छेद गरेको बारे सोधपुछ गरेको छ। अनुसन्धान अधिकृतहरूसँग गुरुङले मितेरी सहकारीले आफ्नो घर र परिवार छेदविच्छेद बनाएको बताएका छन्। उनले भनेका छन्, मितेरी सहकारीले मेरो घर र इज्जत सबै खाइदियो। धनराजले मितेरीबाट लिएको ऋण घर बेचेर तिरेको बताएका छन्। उनकी पत्नी गुरुङ र अर्का आरोपी ज्योति भण्डारी विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी भएको छ। मितेरी सहकारीको 12 करोड 51 लाख रकम अपचलन गरेको भेटिएको छ। रविमाथि राजनीतिक प्रतिशोध साधिएको रास्वपाले बताइरहँदा प्रहरीले धनराजलाई भने कार्यालयमा बोलाएर सोधपुछ गरेको छ। रास्वपाले रविलाई पनि हिरासत मुक्त गरेर अनुसन्धान गर्नुपर्ने माग गर्दै आएको छ। यस्तै रास्वपा सहित माओवादीले समेत सहकारीकै प्रकरणमा जोडिएका धनराज र ऋषिकेश पोखरेलमाथि समेत अनुसन्धान गर्न माग गर्दै आएका छन्। यसअघि कार्तिक 14मा गृहमन्त्री रमेश लेखकले आफ्नै पार्टीका उपसभापति धनराज गुरुङमाथि पनि अनुसन्धान हुने बताएका थिए। पोखरामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री लेखकले मुख हेरेर होइन, तथ्य प्रमाण हेरेर अनुसन्धान हुने बताएका थिए। गृहमन्त्रीको यो बोली व्यवहारमा पनि उत्रियो भने धनराजमाथि पनि सहकारीको बचत रकम अपचलनका विषयमा अनुसन्धान हुनेछ। धनराजजीमाथि पनि अनुसन्धान हुन्छ, छानबिन हुन्छ। उनले भने, यदि तथ्य प्रमाणले उहाँले गैरकानूनी काम गरेको देखियो भने उहाँमाथि कारवाही हुन्छ। त्यसको 2 दिन अघि कार्तिक 12मा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी प्रकरणमा मुछिएका जुनसुकै पार्टीको जोसुकै व्यक्ति भए पनि कारवाही गर्न सरकारलाई अनुरोध गर्दै दोषी देखिए आफ्नै पार्टीका उपसभापति धनराज गुरुङलाई समेत नछाड्न आग्रह गरेका थिए। उनले भनेका थिए, नेपाली कांग्रेसको एकजना नेता पार्टीको उपसभापति माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो, बहस भयो, थप अनुसन्धान गर्नुपर्छ। म त सरकारलाई यहीबाट अनुरोध गर्छु, बकाइदा अनुसन्धान गर्नुस्, अनुसन्धान गर्नु पनि पर्छ। सहकारीका अपचलन गर्ने सयौंको संख्यामा छन्। ती मान्छेमध्ये 500-600 मान्छे अभियोजनको क्रममा छन्, अरू 500-700 मान्छे फरार छन्। ती सबै मान्छेलाई अनुसन्धानको दायरामा ल्याउँ। त्यो नयाँ होस् कि पुरानो होस् कि त्यो घाम तापेर बसेको होस् कि घन्टी बजाएर बसेको होस् कि रुखको छायामुनि बसिराखेको होस् कि सबैलाई अनुसन्धानमा ल्याऊ। छानबिन समितिमा बकाइदा त्यही भन्छ। त्यसैले हामी भनिरहेका छौँ, सरकारलाई यी सबै विषयहरूका सन्दर्भमा जे काम अराएको छ त्यो काम राम्रोसँग गर्नुहोस्। आम नागरिकहरूको विश्वसनीयताको कुरा पनि हो। उनले नेकपा एमालेका नेता ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान गर्न माग गरेका छन्। ललितपुर स्थित मितेरी सहकारीको झण्डै 15 करोड हिनामिना प्रकरणमा प्रत्यक्ष जोडिएका धनराज राजनीतिक पहुँचले जोगिँदै आएका छन्। सूर्य थापा नेतृत्वको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले पनि उनलाई दोषी ठहर गर्दै कानूनी कारबाहीका लागि सिफारिस गरेको थियो, तर अहिलेसम्म प्रहरीले उनलाई पक्राउ गरेको छैन। सहकारीको रकम हिनामिनाको अपराधबाट जोगिन धनराजले पत्नी ज्योति गुरुङसँग कागजी सम्बन्ध विच्छेद गरेको आरोप लाग्दै आएको छ।